नमस्कार अनि स्वागत छ दर्शकवृन्द, युक्ति टाइम्सको कार्यक्रम सवाल सत्तासँगमा म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकवृन्द, यतिखेर हामी झापा क्षेत्र नम्बर 5 मा छौँ। झापा क्षेत्र नम्बर 5 को मत परिणामले अहिले राष्ट्रिय राजनीतिमा निकै उतार चढाव भएको छ। विशेष गरेर यो झापा क्षेत्र नम्बर 5 मा विगत लामो समयदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विजय हासिल गर्दै गरेको क्षेत्रमा बालेन शाहले अत्यधिक मतले विजय हासिल गर्नुभएको छ। करिब 50,000 मतको मतान्तरले विजय हासिल गर्नुभएको हो। यो मत परिणामले धेरैले युवा पुस्ताको राजनीतिमा प्रवेशका रूपमा लिएका छन् भने कतिले यो फ्रस्ट्रेसनको मत हो पनि भनेर व्याख्या गर्ने गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीले देशको राजनीतिमा पनि निकै राम्रो मत लिएर सरकार बनाउने तयारीमा छ। विशेष गरेर बालेन शाहको नेतृत्वमा अहिले सरकार बन्ने तयारीमा छ। कुनै ठुलो अनिष्ट भएन भने अबको केही दिनमा बालेन शाहको नेतृत्वमा सरकार निर्माण हुँदैछ। यसै सन्दर्भमा हामीले झापा क्षेत्र नम्बर 5 का यस क्षेत्रमा रहेका सरकारवालाहरूसँग उहाँको प्रतिक्रिया के छ भन्ने बुझ्न गइरहेका छौँ। यसै सन्दर्भमा आज हामी झापा क्षेत्र नम्बरबाट यसै क्षेत्रबाट सरकार राख्नुहुने सामाजिक व्यक्तित्व, महिला उद्यमी, त्यस्तै शैक्षिक व्यक्तित्व अनु भण्डारी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सर, नमस्कार।
नमस्कार। आरामै हुनुहुन्छ?
हजुर, एकदमै आराम छु।
भर्खरै यो क्षेत्रको निर्वाचन सम्पन्न भएर बालेन शाहले अत्यधिक मतले विजय भएर जानुभएको छ। यसलाई यहाँले राजनीतिक रूपमा कसरी हेर्नु भएको छ, अलिकति बताइदिनुहोस् न।
भर्खरै यस झापा क्षेत्र नम्बर 5बाट निर्वाचित हुनुभएका, अब उहाँ चाहिँ माननीय भइसक्नु भएको छ। बालेन्द्र शाहज्यू चाहिँ भारी मतका साथ, देशकै उत्कृष्ट मतका साथ चाहिँ विजय हुनुभएको छ। उहाँलाई विजयको लागि चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै उहाँ चाहिँ यहाँको सांसद मात्र नभएर अब चाहिँ रासोपाले चाहिँ उहाँलाई वरिष्ठ नेताको रूपमा उहाँलाई राखेको र उहाँलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ उम्मेदवारको रूपमा राखेको हुनाले पनि अब उहाँ चाहिँ हाम्रो भावी प्रधानमन्त्री हुँदै हुनुहुन्छ र केही दिनमा पनि हामीले चाहिँ झापा 5बाटै हामीले चुनेर पठाएको सांसद चाहिँ आज चाहिँ प्रधानमन्त्री, देशको प्रधानमन्त्रीको रूपमा पाउने भएकोले पनि एकदमै खुसी छौँ। र यसलाई चाहिँ म हाम्रो चाहिँ जनताहरूको एकदमै लोकतान्त्रिक सुझबुझका साथ चाहिँ उहाँहरूले दिएको चाहिँ एउटा मत हो र यसलाई चाहिँ जनमतलाई चाहिँ राम्ररी प्रयोग गर्नुभएको, परिवर्तनको पक्षमा प्रयोग गर्नुभएको भनेर चाहिँ जनताको जितको रूपमा चाहिँ मैले पाएको छु।
लामो समयदेखि यो क्षेत्रबाट निर्वाचित हुँदै गर्नुभएका पूर्व प्रधानमन्त्रीले भारी मतले यसपल्ट पराजय हुनुभएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? यो चाहिँ एउटा जनतामा चेत आएर परिवर्तन चाहेका हुन् कि एउटा लहरले मात्रै यस्तो भएको हो?
प्रश्नको लागि धन्यवाद। विशेष गरी चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यस झापा क्षेत्र नम्बर 5बाट बार बार चाहिँ विजय हासिल गर्दै आउनुभएको र उहाँ चाहिँ धेरै पटक प्रधानमन्त्री हुनुभएको क्षेत्र पनि भएको हुनाले चाहिँ यो पटक के हुन्छ भन्ने चाहिँ विशेष गरी झापा 5को चाहिँ चुनावी माहौल चाहिँ देशमा मात्र नभएर विदेशसम्म नै एकदमै धेरै चाहिँ सबैको चाहिँ केन्द्रबिन्दुमा रहेको थियो। सबैले यसलाई एपिसेन्टरको रूपमा हेरेका थिए र यसपालि चाहिँ जुन रासोपाको जित छ यसलाई चाहिँ धेरैजना चाहिँ जनलहरको रूपमा पनि प्रयोग गर्नुभएको छ। तर हामी आम चाहिँ यहाँको मतदाता भएको हिसाबले म चाहिँ यसलाई जनलहर भनेर भन्दिनँ, म चाहिँ यसलाई परिवर्तनको सम्भागको रूपमा हेर्छु। किनभने धेरै वर्षसम्म उहाँहरूको चाहिँ सत्ता थियो, हामीले नै जिताएर पठाएको। म आफै पनि यहाँको भोटर र मैले पनि योभन्दा अगाडिको चाहिँ मतदान गर्ने क्रममा चाहिँ मैले मत चाहिँ केपी शर्मा ओलीज्यू, आदरणीय सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई नै गरेको थिएँ। र यस पटकको चुनावी माहौलमा हामीलाई चाहिँ यो पटक चाहिँ यस्तो हुन्छ अथवा चाहिँ यसले हार्नुहुन्छ, यसले जित्नुहुन्छ भन्ने भन्दा पनि हामी सबैजना चाहिँ परिवर्तनको पक्षमा थियौँ र त्यसको लागि चाहिँ हामी सब धेरैजना यहाँका जति पनि जनताले आज चाहिँ 68,000 प्लस चाहिँ उहाँले चाहिँ मत लिएर चाहिँ जित विजय प्राप्त गर्नुभएको छ। यसलाई चाहिँ जनलहरको रूपमा भन्दा पनि सत्ता कस्तो भयो भने हाम्रो चाहिँ सत्तामा म्युजिकल चेयरको रूपमा प्रयोग भयो। राजनीतिज्ञहरूले चाहिँ, राजनीतिक नेताहरूले चाहिँ यसलाई चाहिँ बहुमत ल्याएको बेला पनि यसलाई दुरुपयोग गर्नुभयो, दुई तिहाई ल्याएको बेला पनि यसलाई दुरुपयोग गर्नुभयो। कहिले चाहिँ अविश्वासको आधारमा चाहिँ सत्ता ढल्ने, 9 महिना कहिले पनि नचल्ने, बार बार चाहिँ सत्ता चाहिँ पालो पालो सरकार चलाउने, अनि यो खालको फ्रस्ट्रेसनले चाहिँ हामी आम जनतालाई असर परिरहेको थियो र सम्पूर्ण देशैवासीले चाहिँ यसलाई चाहिँ अब होइन, हामीलाई दिगो विकासको लागि चाहिँ सरकार नै स्थायी सरकार हुनुपर्छ र स्थायी सरकार जबसम्म हुँदैन तबसम्म दिगो विकास हुँदैन भनेर अब चाहिँ हामीले दिँदाखेरि मत दिँदा पनि परिवर्तनको पक्षमा र स्थायी सरकारको पक्षमा दिनुपर्छ र अब जुनसुकै पार्टीले गठबन्धनतिर लाग्यो भने यो मतलाई चाहिँ हामीले दुरुपयोग गर्नुहुन्न भन्ने आम जनतामा चाहिँ यो जनचेतना फैलिसकेको थियो र यसै आधारमा चाहिँ यो विजय प्राप्त भएको हो। र केही हदसम्म उहाँको चाहिँ केपी शर्मा ओलीज्यूको चाहिँ पराजित हुनुको एउटा चाहिँ कारण भनेको चाहिँ राजनीतिक पार्टी एउटा राम्रो भयो, सिद्धान्त एकातिर थियो, तर पछिल्लो समयमा उहाँहरूको केही हट, केही चाहिँ अराजक गतिविधिहरू राजनीतिक पार्टीहरूलाई चाहिँ समर्थन गरिदिँदै आउनुभएको। हामीले चाहिँ जसलाई आइडल मान्छौँ, आइडल मान्ने पक्षले पनि त्यसलाई चाहिँ अलिकति दम्भ, एउटा घमण्ड र जुनसुकै गल्ती कमी कमजोरीहरू भएका छन् आफ्ना पार्टीभित्रका भने पनि त्यसलाई प्रोटेक्सन गरिदिने, आम नागरिकले बोल्नको लागि पनि धेरै सोच्नुपर्ने, त्यस्तै गरेर चाहिँ पार्टीभित्रै पनि कुनै कुरा चाहिँ नराम्रो भइरहेछ भने आवाज उठायो भने एउटा राम्रो व्यक्ति पनि पार्टीबाट चाहिँ बहिष्कृत हुनुपर्ने जस्ता कुराहरू पार्टीमा देखिन थाले र अहिलेको जनताहरू एकदम सचेत छन्, यो कुरा चाहिँ हुनु हुँदैन भन्ने एउटा परिवर्तन थियो भने अर्को चाहिँ हाम्रो नेतृत्व, विशेष गरी चाहिँ नेतृत्व चाहिँ परिवर्तन हुनुपर्छ भन्ने आधार हो। किनभने म आफै पनि कुनै पनि नेतृत्वमा बसेर आइसकेको मान्छे र नेतृत्व चाहिँ एउटा कुर्सी वान म्यान वान पोस्ट हुनुपर्छ र नेतृत्व चाहिँ एउटै मान्छेमा गइरह्यो भने मोनोटोनसले चाहिँ अलिकति असर पर्छ, त्यसर्थ नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने सिद्धान्तले गर्दा पनि अहिलेको चाहिँ यो पराजयको स्थिति आएको हो जस्तो लाग्छ मलाई।
अब भर्खरै नवनिर्वाचित सांसद जानुभएको छ यो क्षेत्रबाट, सम्भवतः उहाँ प्रधानमन्त्री पनि बन्दै हुनुहुन्छ। प्राथमिकताको आधारमा यस क्षेत्रबाट विकास निर्माणका कामहरू केलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ यहाँलाई?
अवश्य पनि हामीले सुरुमा बुझ्नुपर्ने कुरा सांसद र हाम्रो चुनाव भनेको, अहिलेको चुनाव भनेको सांसदको चुनाव थियो। सांसदले के गर्ने भन्दाखेरि सांसदको पहिलो काम भनेको चाहिँ उहाँहरूले चाहिँ सदनमा गएर नीति निर्माण गर्ने, बजेटमा काम गर्ने, बजेट विनियोजन आफू भएको क्षेत्रमा पुगेको छ कि छैन त्यसको चाहिँ मोनिटरिङ गर्ने, त्यस्तै गरी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैसँग चाहिँ त्यो बारेमा छलफल गर्ने र त्यसको चाहिँ त्यो सम्बन्धी कुनै समस्या छन् भने निराकरण गर्ने। हामी जनताको सरकार भएकोले आम जनताहरूका गुनासालाई चाहिँ सदनसम्म पुर्याउने काम चाहिँ सांसदहरूले गर्नुपर्छ। र यसै पनि बालेन्द्र शाहज्यू चाहिँ सांसद मात्र नभएर उहाँ चाहिँ अबको प्रधानमन्त्री पनि भएको हुनाले उहाँले झापा 5लाई मात्रै होइन, उहाँले देशैभरिलाई हेर्नुपर्छ। यद्यपि पनि उहाँले चाहिँ बाचापत्र भनेर चाहिँ झापा 5को लागि दिनुभएको छ। बाचापत्रमा मजाले उहाँले खुलाउनु भएको छ शिक्षा, स्वास्थ्य, खानेपानी, महिला, विभिन्न क्षेत्रहरू चाहिँ उहाँले चाहिँ बाचापत्रमा राख्नु भएको छ। त्यसै बमोजिम चाहिँ हामीले हाम्रा उहाँले उपलब्ध गराएका बाचापत्र सँगसँगै हाम्रा यहाँका आधारभूत आवश्यकता के के हुन् त भनेर हामीले पहिल्याउनुपर्छ। र हाम्रा आधारभूत आवश्यकतामा विशेष गरी हामीले चाहिँ अहिले यातायातको रूपमा हेर्ने हो भने बाटोघाटो चाहिँ हाम्रो नबनेको ठाउँमा बन्नु आवश्यक छ। धेरै हामीलाई त्यति धेरै चाहिँ अलिकति गाउँ गाउँ जस्तै हामी चाहिँ गौरीगञ्ज साइडतिर होइन, तल चाहिँ गौरादह साइडतिर बनिनुपर्ने ठाउँ बन्नुपर्छ। जस्तै उहाँका बाचापत्रमा चाहिँ मावा, रतुवा, कमल लगायत सहायक तटबन्धनका कुराहरू छन्, ती कुराहरू हुनुपर्छ। त्यस्तै गरेर चाहिँ मेन गरी भनेको अहिलेसम्म चाहिँ बाटाघाटा मात्रै आए, हाम्रो चाहिँ शिक्षा स्वास्थ्यलाई पछाडि पारियो, महिलालाई पछाडि पारियो, रोजगारीलाई पछाडि पारियो। ती कुराहरू उहाँको बाचापत्रमा उल्लेखित कुराहरू छन्। ती बाचापत्रमा भएका सबै कुरा चाहिँ समेटिनु भयो भने एकदमै हामीलाई चाहिँ खोजेका कुराहरू पाउँछौँ। विशेष गरी स्वास्थ्यमा पनि गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य हुनु पर्यो र उहाँको चाहिँ जुन 300 शय्याको अस्पताल चाहिँ प्राथमिकतामा राख्नु भएको छ पहिलो चरणमा भने त्यसको भरपुर चाहिँ उहाँले काम गर्नको लागि चाहिँ त्यो खालको चाहिँ भयो भने यहाँका जनता हामी पनि अपेक्षित जुन तरिकाले आज चाहिँ उपचार गर्नलाई चाहिँ हामी नजिकैको चाहिँ सिलगढी अथवा विराटनगर काठमाडौँ धाइरहनु पर्ने दमकको स्थिति छ, त्यो स्थिति नआओस् भनेर चाहिँ हामी अपिल गर्छौँ र हाम्रो चाहना पनि त्यही नै हो।
यहाँ आफै पनि शैक्षिक क्षेत्रमा हुनुहुन्छ, शैक्षिक क्षेत्रमा चाहिँ यो सरकारले कस्ता खालका सुधार गर्दै हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
एकदमै यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न, किनभने शैक्षिक क्षेत्रमा म आफू रहँदै गर्दाखेरि विगत 18 वर्ष अगाडि मैले पढेको पुस्तक चाहिँ आज 18 वर्ष पछाडि पनि त्यही खालको सिलेबस मैले पढाइरहनु परेको छ। यसलाई म विडम्बना मान्छु। किन मान्छु भन्दाखेरि हाम्रो शैक्षिक गतिविधि अहिले पनि परिवर्तन हुन सकेको छैन, हाम्रो शैक्षिक पद्धति अहिले पनि हामीले परिवर्तन गर्न सकेको छैनौँ। अलिकति परिवर्तन केही रूपमा भयो होला, अलिकति राम्रो गुणस्तरीय कलेजहरूमा चाहिँ पहिला चक डस्टरले पढाइन्थ्यो भने कुनैमा अहिले स्मार्ट बोर्डहरू आयो होला, तर त्यो मात्रै परिवर्तन होइन। अहिलेको परिवर्तन भनेको कोर शिक्षा हो, स्किल बेसको शिक्षा हो। हामीले चाहिँ गुणस्तरीय शिक्षा सिक्नु पर्यो। हामीले चाहिँ पाठ्यक्रम अहिले चाहिँ आयातित पाठ्यक्रमहरू छन्, विदेशबाट पढिएका पाठ्यक्रमहरू छन्। हाम्रो माटो, हाम्रो समाज, हाम्रो देशले के खोजेको छ त्यो कुरा चाहिँ पाठ्यक्रममा समावेश भएको छैन। अब बन्ने सरकार, अब बन्ने शिक्षा मन्त्रीले चाहिँ पाठ्यक्रमबाटै सुरु गर्नु पर्यो। हाम्रो देशलाई कस्तो शिक्षा चाहिन्छ। त्यस्तै गरेर म एउटा के उदाहरण दिन चाहन्छु भने चाइनामा चाहिँ अहिले हाम्रो मार्केटमा 160 को 59 को मार्केटमा चाहिँ सामानहरू पाइन्छ। रु 160, रु 100 के अरे 59 भनेर चाहिँ सामान किन्न पाउँछौँ। अनि मैले त्यो चाहिँ कसरी त्यो सामान बन्दो रहेछ भनेर त्यसको चाहिँ बुझ्दै जाँदाखेरि त्यहाँको चाहिँ स्कुलको बच्चाहरूले त्यो सामान बनाउँदो रहेछ र आज चाहिँ यहाँ नेपालमा यसरी सप्लाई हुँदो रहेछ। त्यहाँ चाहिँ चाइनामा चाहिँ आफूलाई उपभोग गर्ने सबै सामान स्कुलको बच्चाहरूले नै बनाउन सिकेका हुन्छन्। र हाम्रो नेपालमा चाहिँ कस्तो स्थिति छ भने अहिले पनि पढिसक्दासम्म पनि जब छ कि छैन, अथवा हामीसँग चाहिँ के गर्ने त, अब रोजगारी छ छैन, अथवा हामीसँग चाहिँ त्यो खालको उद्यम छ छैन भन्नलाई त्यो खालको ग्यारेन्टी छैन र कसैले चाहिँ आफ्नै लगानीमा काम गर्दै हुनुहुन्छ भने पनि त्यसको सुरक्षा सरकारले दिन सकेको छैन। तसर्थ सुरुमा त्यसलाई सुधार्नको लागि चाहिँ शिक्षा क्षेत्रबाट अगाडि जानुपर्छ। शिक्षा सुधार्नलाई पहिला पाठ्यक्रम, पद्धति, त्यस्तै गरेर चाहिँ हाम्रो स्किल बेसको शिक्षा चाहिँ हुनु पर्यो, भोकेसनल शिक्षाहरू हुनु पर्यो भनेर चाहिँ म अब बन्ने सरकारलाई चाहिँ अनुरोध गर्दछु।
विशेष गरेर यहाँ मात्रै नभएर देशैभरि चाहिँ अहिले युवा जनशक्ति चाहिँ रोजगारीको क्रममा विदेशी नै पलायन हुने क्रम चाहिँ बढ्दो छ। यो ठुलो चुनौतीको रूपमा पनि अगाडि सरेको छ। यसलाई समाधान गर्न चाहिँ नयाँ यो सरकारले कस्तो भूमिका निर्वाह गर्नुपर्छ होला जस्तो लाग्छ?
एकदमै धेरै। आज पनि हामी जस्ता धेरै लाखौँ, 20 लाखभन्दा माथि बढी युवाहरू चाहिँ आज विदेश जानु बाध्य हुनुभएको छ, विभिन्न माध्यमबाट बाध्य हुनुभएको छ। अहिले हेर्दाखेरि घरको एकजना वैदेशिक रोजगारी अथवा अध्ययनमा जानुभएको छ। विशेष गरी वैदेशिक रोजगारीमा जानुभएको धेरैजना हुनुहुन्छ र त्यसमा उहाँहरू किन गइरहनु भएको छ भन्दाखेरि यहाँ हाम्रो देशमा चाहिँ रोजगारीका पर्याप्त अवसरहरू नभएरै उहाँहरू जानुभएको, घर पाल्नको लागि, श्रीमती छोराछोरी पाल्नको लागि अथवा श्रीमान, हरेक एङ्गलबाट अहिले महिला अथवा पुरुष पनि विदेशी हुने अवस्था भइरहेको छ। र त्यसलाई चाहिँ निराकरण गर्न अब यो सरकारले चाहिँ सक्छ सक्दैन अथवा कसरी सक्छ भन्ने सन्दर्भमा चाहिँ कुनै बेला विदेशले चाहिँ हामी 20 लाख प्लस जनता बाहिर हुनुहुन्छ तिनलाई चाहिँ एक्कासी बाहिर नेपाल पठाइदियो भने त्यतिखेर हाम्रो देशले हाम्रा जनताहरूलाई फिर्ता ल्याउन सक्छ कि सक्दैन भनेर सरकारले त्यो खालको योजना ल्याउनु पर्यो। किनभने जुनसुकै बेला जस्तोसुकै घटनाहरू पनि घट्न सक्छन् र उसले चाहिँ ती जनताहरूलाई, हाम्रा जनताहरूलाई चाहिँ नेपाल पठाउने अवस्था हुन सक्ला, त्यतिखेर पनि ऊ रेडी हुनु पर्यो। त्यो मात्रै होइन, हामीसँग चाहिँ यति धेरै कल कारखाना उद्योगहरू थिए, हामीले पढ्दाखेरि चाहिँ उद्योगहरू सुनिन्थ्यो, धेरै हामी सानो हुँदा देखेका उद्योगहरू पनि अहिले कल कारखानाहरू पनि छैनन्, बन्द भएका छन्। हामीसँग पर्याप्त मात्रामा चाहिँ उद्योग धन्दाहरू भएको भए रोजगारको सिर्जना यहीँ हुन्थ्यो, बाहिर विदेश हुनु पर्दैन थियो। नेपाल चाहिँ भौगोलिक हिसाबले, प्राकृतिक हिसाबले र सबै कुराले चाहिँ के छ, परिपूर्ण छ। यहाँ चाहिँ हामी चाहिँ विश्वकै सुन्दर नेपाल भनेर भन्दै गर्दा यथेष्ट पानीको पर्याप्त मात्रामा छ भन्दै गर्दाखेरि यसको सही रूपमा चाहिँ उपभोग भएको छैन। त्यो उपभोग हुनका लागि चाहिँ सरकारले ती खालका चाहिँ कदमहरू गर्यो भने यहाँ नयाँ उद्योगहरू, नयाँ चाहिँ नवप्रवर्तनका कामहरू गर्छौँ भनेको छ नयाँ सरकारले, ती कामहरू भयो भने रोजगारको सिर्जना यहीँ हुन्छ र अब बन्ने सरकारले त्यसलाई प्रोत्साहन गर्छ भन्ने मलाई लागेको छ र म आशावादी पनि छु। अबको चाहिँ सरकारले रोजगारीका अवसर दिलाउनलाई त्यो खालका चाहिँ प्रयत्नहरू गर्छ भन्नेमा म आशावादी पनि छु।
अहिले राष्ट्रिय राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा बलियो शक्तिको रूपमा उदाएको छ। यो पार्टीले सरकारमा रहेर कस्तो भूमिका निर्वाह गर्नुपर्छ होला जस्तो लाग्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 नभनौँ, थोरै मात्रै 2/3 पुगेको छैन, बहुमत ल्याउनु भएको छ र यो बहुमतको कदर गर्दै चाहिँ सरकार भनेको एउटा पारदर्शी गर्नुपर्छ। सरकारले नीति नियम त्यो खालको ल्याउनुपर्छ। अब बन्ने सरकारको योजनामा हामीले चाहन्छौँ, हिजो जेनजीको आन्दोलन के कारणले भएको थियो भन्दा करप्सन जिरो होस्, नो करप्सन भनेर उहाँहरूको चाहिँ आन्दोलन भएको थियो। हरेक जनताका मागहरू सुनिउन्, डिजिटलाइज हरेक कुरा होस् भनेर उहाँहरूले चाहिँ एक खालको आम चाहिँ उहाँले सम्बोधन गर्नुभएको थियो। र अबको युगमा चाहिँ अब बन्ने सरकारले चाहिँ विशेष गरी भ्रष्टाचारलाई चाहिँ शून्य बनाउनलाई यदि भ्रष्टाचार भएका छन् भन्ने लाग्छ र त्यस्ता खालका हामीसँग फाइलहरू छन् भने ती फाइललाई खोल्नु पर्यो। त्यस्तै गरेर अहिले चाहिँ हाम्रो चाहिँ कर्मचारीदेखि हरेक ठाउँमा चाहिँ एक खालको चाहिँ भ्रष्टाचारको जागिर लाउनलाई भ्रष्टाचार गर्ने, मन्त्री पद पाउनलाई के अरे चाहिँ पैसा खुवाउनु पर्ने, सांसद हुनलाई पैसा खुवाउनु पर्ने, कुनै पनि काम लिनु पर्यो, एउटा सिफारिसै लिनु पर्यो भने पैसा खुवाउनु पर्ने स्थितिहरू छन्। कसैको केही कारोबार गर्नु पर्यो भने पैसा खुवाउनु पर्ने, कुनै एफिलिएसन लिनु पर्यो भने पैसा खुवाउनु पर्ने, यी सबै ठाउँमा चाहिँ बिचौलियाको बास छ। र अब बन्ने सरकारले नियमसँग चलेका सम्पूर्ण संस्थाहरूलाई नियमसँग चलाउँदै जाने, नियमसँग छैनन् भने तिनीहरूलाई नियमसँग समेटेर लैजाने र उसले यस्तो खालको चाहिँ सिस्टम ल्याउनु पर्यो कि डिजिटलाइज होस्, देशले चाहिँ सबै कुरा चाहिँ हामी जनता, आम जनताले चाहिँ सबै कुरा चाहिँ वेबसाइटमै हेर्न मिल्ने गरी सरकारले के गरिरहेको छ, बिजनेस गर्दैछ भने फलाना बिजनेस चाहिँ कुन एङ्गलमा छ भनेर सबै कुरा चाहिँ ट्रान्सप्यारेन्सी हुनु पर्यो। र मलाई लाग्छ सरकारले त्योलाई चाहिँ प्राथमिकतामा राख्छ भन्ने लागेको छ र आम जनताको सरकार बन्नु पर्यो। यहाँ अहिले राजसभाको सरकार बहुमतको सरकार भनेर हामी भन्दैनौँ। सम्पूर्ण नेपालीले चाहिँ एकदमै आशा, विश्वास र भरोसाको साथ चाहिँ दिगो सरकार होस्, स्थायी सरकार होस् भनेर चाहिँ मतदान गर्नुभएको छ। त्यो मतदानको कदर गर्दै चाहिँ उसले आम जनताहरूको चाहिँ रुटलाई चाहिँ हेरेर चाहिँ काम गरोस् भनेर चाहिँ सरकारसँग चाहिँ आशावादी रहेको छु र सरकारलाई त्यो खालको सुझाव पनि दिन चाहन्छु।
विशेष गरेर हाम्रो यो कार्यक्रमको उद्देश्य चाहिँ आम जनताहरूको अपेक्षा के छ, उनीहरूले के चाहेका छन्, कस्तो परिवर्तन चाहेका छन् भन्ने कुरा सरकारसम्म पुगोस् र सरकारलाई झकझकाउन सकियोस् भन्ने उद्देश्यले यो कार्यक्रम हामी निर्माण गरिरहेका छौँ। अन्त्यमा नवनिर्वाचित सांसदहरू र सरकारलाई यहाँको तर्फबाट के सन्देश छ?
एकदमै आवश्यक मात्रामा आवश्यक पर्ने मात्रै मन्त्रीमण्डल बनुन् र त्यस्ता मन्त्रीमण्डल बनुन् जुन चाहिँ विज्ञ हुन्, सम्बन्धित चाहिँ ठाउँको चाहिँ विषयको चाहिँ उहाँहरू विज्ञ चाहिँ मन्त्रीहरू बन्नुहोस् भन्ने पनि अपेक्षा छ। र त्यो हुने बित्तिकै हरेक क्षेत्रका विकासलाई पनि उहाँहरूले ध्यान पुर्याउनुहुन्छ भन्ने मलाई लागेको छ। र जनता सबैको आशा भरोसा बालेन्द्र शाहज्यूमा रहेको छ, राजसभाका वरिष्ठ नेता। त्यही अनुरूपमा चाहिँ उहाँलाई पनि प्रधानमन्त्रीको रूपमा अग्रिम बधाई दिन चाहन्छु। हामी सम्पूर्ण जनताको चाहिँ आशा भरोसालाई कहिले पनि मार्नुहुन्न भन्ने अपेक्षाका साथ चाहिँ उहाँलाई शुभकामना दिन चाहन्छु।
हवस् त, आफ्नो व्यस्त समयका बावजुद पनि हामीले समय निकालेर कार्यक्रम उत्पादन गर्न सहयोग गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यति बोल्ने मौका दिनुभयो र अब बढ्ने सरकार र निर्वाचित सांसदहरूलाई शुभकामना दिने मौका पनि पाएँ। आम जनता हामी के चाहन्छौँ भन्ने कुरा राखिदिने मौका दिनुभएकोमा यहाँलाई पनि विशेष धन्यवाद।